नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, हामी धर्मनिरपेक्ष राष्ट्रका सार्वभौम नागरिक हौँ। हामीलाई स्वतन्त्रतापूर्वक आआफ्नो धर्म मान्न संविधानले कहीँ कतै बाधा अड्चन गरेको छैन। बहुभाषिक, बहुधार्मिक, चार जात 36 वर्णको फुलबारीमा रमेका हामी आफ्नै मौलिक पहिचानबाट चिर परिचित छौँ। हिमाल, पहाड र तराईको सुन्दर भौगोलिक बनोटले सजिएर प्रकृतिको वरदानसँग लुकामारी खेल्दै विविध सामाजिक परिवेशमा एकाकार भएका नेपालीको पहिचान बनेको छ शान्ति, सौहार्दता र मेलमिलाप। सधैँ भाइचारालाई प्राथमिकतामा राख्ने हामी नेपालीहरू कहीँ कसैप्रति पनि दुराभाव राख्दैनौँ। मानव सभ्यताको उदाहरण बनेको नेपाली समाज आफै विकृति र विसङ्गतिको विरुद्धमा लड्दै र भिड्दै आइरहेको छ। सभ्य समाजभित्र असभ्यहरूको प्रवेश भयो भने त्यो सभ्य समाजको सौन्दर्यतामा दाग लाग्छ। हो दर्शकवृन्द, हाम्रो सामाजिक पहिचान भत्काउन उद्यत देखिन्छन् केही विदेशी तत्त्वहरू। धर्मको खोल ओढेर समाजमा विचलन भित्र्याउनेहरूबाट तपाईँ हामी सतर्क हुनैपर्छ।
नेपालको संविधान 2072 ले धर्मनिरपेक्ष शब्दलाई परिभाषित गरेको छ। धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर संविधानमा उल्लेख छ। 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकले नेपाललाई धर्मनिरपेक्ष राज्य हुने घोषणा गरेपछि त्यसै अनुसार नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 मा पनि सोही प्रावधान राखिएको छ। नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत भाग 3 को धारा 26 मा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्र व्यवस्था गरेको छ। तर कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेर लेखिए तापनि यसको विपरीत धर्म परिवर्तन रोकिएको छैन। बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूको भावनालाई कुल्चिँदै धर्मनिरपेक्ष राष्ट्र बनाएका नेपालका राजनीतिक दलहरू अहिले नेपालको सनातन हिन्दू धर्म परिवर्तन गराउने विदेशी संस्था र व्यक्तिको इसारामा चलिरहेका छन्। परम्परादेखि चलिआएको सनातन धर्म परिवर्तन गराउनु र त्यस्तो आशयले भएका क्रियाकलाप गैरकानुनी भनिए पनि सरकार र राजनीतिज्ञले नै यसलाई कुल्चिएर हिँडिरहेका छन्। गरिबी, अशिक्षा र नेपालको अपरिपक्व राजनैतिक अवस्थाको फाइदा लुट्दै विदेशी संस्था तथा स्वदेशकै केही व्यक्तिहरू नेपाललाई इसाईकरण गर्ने अभियानमा लागेकाहरूलाई कारबाहीको कुरा त परै जाओस्, अझ देशको बागडोर सम्हालेका उच्च पदस्थ व्यक्तिहरू नै यसको प्रलोभनमा परिरहेका छन्। धर्मनिरपेक्ष राष्ट्रमा स्वविवेकले कुनै धर्ममा आस्था राख्नु व्यक्तिको नैसर्गिक अधिकार हो, तर विभिन्न प्रलोभनमा पारेर धर्म परिवर्तन गराउनु गैर कानुनी होइन त? के राज्य यसको विरुद्ध लाग्न सक्दैन? नेपालको सनातन हिन्दू धर्मलाई प्रहार गरी इसाईकरण गर्दै नेपालका विकट र गरिब बस्तीहरूमा विभिन्न नामका चर्चहरू बनिरहेका छन्। यी काम कसरी भइरहेको छ? नियमकारी निकाय मौन भएको प्रति सरकारवाला चिन्ता व्यक्त गर्छन्।
नेताहरूले के भने जस्तो सुकै सोझा आए पनि हामी मान्दैनौँ, हामी गणतन्त्र र धर्मनिरपेक्षतामा गयौँ गयौँ भनेर जबरजस्ती जनताको भावनाको विरुद्ध यो पहिले संविधान बन्यो। र अब अहिले उनीहरू के गरिरहेका छन् त, जो सरकारमा बस्ने जुन माथिल्लो तहका पदाधिकारीहरू छन् उनीहरू खुलेआम खास गरी क्रिस्चियन धर्मलाई नेपालमा भित्राइरहेका छन्। भित्राइरहेका भनेको एकदमै त्यसलाई प्रभावी बनाइरहेका छन्, सर्वत्र त्यसलाई व्याप्त गराइरहेका छन्। यसको के भने यी चर्चहरू जसरी भने एक दिन यसरी ढल्छन्। मैले अमेरिका पनि देखेँ, युरोपको पनि देखेँ, तपाईँको अमेरिकाका चर्चहरू अहिले मन्दिरमा परिणत भए। नेपालका चर्च कति दिन टिक्छन् होइन? कति मान्छेहरू त फर्केर पनि, बुझ्ने मान्छे त फर्केर आएर छन् नि। अहिले भ्रममा परेका होइन, लोभ लालचमा परेका मान्छेहरू त्यता आकर्षित भएको देखिएको छ, तर यथार्थ रूपमा तिनीहरू त्यहाँ बस्दैनन् होइन, त्यहाँ रहँदैनन्।
र एक दिन यी चर्चहरू जसले बनायो त्यसैले ढाल्छ। र हिन्दूहरू जुन दिन जाग्छन्, ओमकार परिवार जुन दिन जाग्छ, र 95% नेपालमा ओमकार परिवार अझै पनि छ, तर के भने 2-4% यहाँ हामीमाथि शासन गरेका छन्।
गरिबी र अशिक्षाको फाइदा उठाउँदै आर्थिक प्रलोभनमा गाउँ गाउँमा बाइबल पुर्याइएको छ। अझ नेपालका जनजाति र दलित समुदायमा यो धर्मले विगत केही वर्षदेखि निकै गतिविधि बढाइरहेको छ। किन यसरी नेपालीहरू धर्म परिवर्तनमा आकर्षित भएका छन् त? के यसको कारण राज्यले पत्ता लगाउनु पर्दैन? गाउँ गाउँमा देखिने चर्च, मोटा मोटा बाइबल बोकेर हिँड्ने युवा युवती, गाउँघरमा विदेशीहरूको आवतजावतप्रति सरकार किन मौन छ? के यो सामान्य कार्य हो? यसले हाम्रो सनातन धर्मलाई प्रहार गरिरहेको छैन? गम्भीर प्रश्न छ।
दुर्गम गाउँमा बाटो बाटोमा चर्च भेटेँ मैले मुक्तिनाथ जाँदाखेरि। अब भन्नुहोस्, नेपाल है, यो देवभूमि, यो शिवभूमि होइन, यो ठाउँमा यस्तो तपोभूमिमा विधर्मीले आएर खुलायाम गरेका छन्। त्यसमा नेपाल सरकार
मौन छ।
मौन छ होइन, त्यसको सहयोगी बनेको छ। किनभने एउटा मैले कोठा थप्नु पऱ्यो, नक्सा पास नगरिकन म कोठा थप्न पाउँदिनँ, पाउँछु? सरकारले स्थानीय निकायहरूले हामीलाई दिँदैनन्, त्यो गर्नु पनि हुँदैन गैर कानुनी काम। तर चर्च कसरी बने, कहाँबाट पैसा आयो, कसले लगानी गर्यो, के छ त्यहाँभित्रको रहस्य, खोइ त त्यसको खोजबिन भएको, छानबिन भएको, त्यसलाई कारबाही हुनुपर्ने होइन। तर यो भइरहेको छैन र यो साह्रै चिन्ताको विषय पनि छ, दुःखको विषय पनि छ। र नेपाली जनता अहिले सुतेका छन्। अहिले मैले के भने कुम्भकर्ण निद्रा, हुन त कुम्भकर्ण पनि 6 महिनामा त जाग्थ्यो अरे होइन, हाम्रो त 12 वर्ष 13 वर्ष भइसक्यो। युरोपियन युनियन खुलेआम हाम्रो अगाडि आयो, युरोपियन युनियनले सिधै यहाँ चाहिँ हस्तक्षेप गर्यो। अब युरोपियन युनियनका राजदूतहरूले होइन, युरोपका कैयौँ राजदूतहरूले के भने धर्मनिरपेक्ष संविधान बनाऊ, होइन भनेदेखि हामी त्यसलाई मान्दैनौँ, तिमीहरूलाई सहयोग गर्दैनौँ सम्म भनेर भने यो त घाम जतिको छर्लङ्ग छ नि।
ग्रामीण विपन्न जनजाति र दलित प्राकृतिक प्रकोपले घरबारविहीन भएका क्षेत्रमा गइन्छ अनि क्रिस्चियन धर्मका पर्चा बाँडिने गरिन्छ। बिरामी पर्दा इसाई बन्नु सन्चो हुन्छ भनेर भ्रम छरिन्छ। सुरुमा तपाईँको लागि प्रार्थना गर्छौँ, प्रभुले तपाईँको रक्षा गर्नुहुन्छ भन्दै मिठा र चिप्ला कुरा गर्ने इसाई पास्टरहरू पछि इसाई धर्म मानिसकेपछि पनि कठोर रूपमा पेश हुने गरेको कतिपय मानिसहरूको भोगाई छ। देशभर 12,000 भन्दा बढी चर्चहरू बनिसकेका छन् र 30,000 इसाई धर्मावलम्बीहरू छ। के यी सबै स्वतःस्फूर्त रूपमा बनेका इसाई धर्मावलम्बी हुन् त? प्रलोभनमा पारी धर्म परिवर्तनमा लागेकालाई सरकारले नियन्त्रण गर्न नसक्दा सरकार नै यसको समर्थक बनेको कतिपयको बुझाइ छ।
भने षड्यन्त्रमूलक ढङ्गले धर्मनिरपेक्षता बनाइयो। अनि धर्मनिरपेक्षताको पनि जुन संविधानमा व्यवस्था भएको धर्मनिरपेक्षतालाई पनि जुन धर्मनिरपेक्षताको आधारमा कुनै धर्मको प्रचार त गर्न पाइँदैन, तर राज्य आफै संलग्न भयो, त्यसको पनि उल्लङ्घन भयो अहिले।
त्यसको पनि उल्लङ्घन भयो।
भनेपछि यो कुरालाई चाहिँ अब हरेक नेपाली जनताले गम्भीर भएर सोच्नुपर्छ। र हामीले अब विशेष गरी अब कम्युनिस्ट सरकार भइसकेपछि अब कम्युनिस्टहरूको 2/3 छ, हामीले बुझ्नुपर्ने जरुरी के छ भने जस्तो विशेष गरी माओले के अरे माओले चाहिँ धर्मलाई अफिम मान्छ, कार्ल मार्क्सले धर्मलाई विक्स मान्छन् भने त्यो अब धर्मसँग खास कम्युनिस्टहरूको सरोकार हुँदैन, तर जनता धर्म मान्छन्। धर्म मान्ने जनताले धर्म नमान्ने नेतृत्व चयन गर्दा पनि वास्तवमा धर्मनिरपेक्षता भएको हो भन्ने कुरा जनताले बुझ्नुपर्छ जस्तो लाग्छ।
नेपालमा 2047 को राजनैतिक परिवर्तन पछाडि धर्मान्तरण गर्ने क्रियाकलापहरू बढेको पाइन्छ। विभिन्न एनजिओ र आइएनजिओ मार्फत यस्ता कार्य भइरहेका छन्।
47 सालदेखि नै काङ्ग्रेस एमाले नेतृत्व गर्दै आए र त्यो नेतृत्व तहमा भएका अधिकांश चाहिँ नेताहरू चाहिँ यो धर्मनिरपेक्षतावाला वा धर्मसँग सरोकार राख्दैन वा धर्मप्रति विश्वास छैन। अब धर्मप्रति विश्वास नभएको चाहिँ नेतृत्व भइसके पछाडि जुनसुकै धर्म भयो भने के फरक पर्यो त भन्ने खालको ढङ्गले उहाँहरूको बुझाइरह्यो, पहिलो कुरो। दोस्रो कुरो, पार्टी चलाउन, दल चलाउन, आफ्नो चाहिँ सुख सुविधा चाहिँ उपयोग गर्न त पैसा चाहियो, त्यो पैसा कहाँबाट प्राप्त गर्ने त भन्दा यस्तै खालको संस्थाहरूले उहाँहरूको धेरै ठुलो, उहाँहरूलाई धेरै ठुलो लगानी गरेको छ, पार्टी चलाउन पनि लगानी गरेको छ, व्यक्तिगत रूपमा पनि लगानी गरेको छ।
भनेपछि यो कम्युनिस्ट।
र विश्वमा अब सबै भ्रमणै त्यो संस्थाहरूले गराउँदो रहेछ। अहिले आएर त देखियो नि त, जस्तो माधव नेपालजी त धेरै पटक धेरै देश जानुभएको रहेछ, उहाँ लगायत अन्य धेरै नेताहरू पनि संलग्न भएको चाहिँ कुराहरू अहिले बाहिर आइरहेछ। भनेपछि अब यो कुरालाई कसरी हामीले बुझ्नु पर्यो भने जस्तो जनताको तहमा हिन्दू राष्ट्र भइदियोस् भन्ने चाहना छ, आन्दोलनमा कुनै पनि कुरो उठेको छैन, तर किन धर्मनिरपेक्षता भयो त भन्दा माथिल्लो तहमा भएको नेतृत्व तहमा भएको चाहिँ नेताहरू प्रभावित हुनु।
यसरी नेपालमा धार्मिक विखण्डता ल्याउने खेलो चलिरहेको छ, तर यसको नियन्त्रण गर्ने कुनै निकाय देखिँदैन। त्यसैले नेपालको सनातन हिन्दू धर्ममाथि भइरहेको प्रहारलाई रोक्न जनता नै जागरुक हुनुपर्ने देखिन्छ।
दर्शकवृन्द, हाम्रो गरिबीलाई कमजोरी ठानेर पैसाको भरमा धर्मको खेती गर्नेहरू यतिखेर जताततै देखिन थालेका छन्। गाउँघरका निमुखामाथि भाडाका धार्मिक पाखण्डीहरूले धावा बोलिरहेका छन्। हामी चुपचाप छौँ। रोगीलाई निरोगी, गरिबीलाई धनी र दुःखलाई सुखमा परिणत गराउँछौँ भन्दै समाजमा धार्मिक विकृति फैलाउँदै हिँडेका छन् विदेशी एजेन्टहरू। हामी देख्या नदेखे गरिरहेका छौँ। कता जाँदैछ हाम्रो समाज र कहाँ बन्धक राख्दैछौँ हामी हाम्रो इमान्दारिता? के यही हो हामीले खोजेको परिवर्तन? र विदेशीको दबदबा कहिलेसम्म सह्य हुने? जवाफ खोजिरहेका छन् जन जनले। को हो मुन? कसरी छिर्यो नेपाल? पीडितको भनाइसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। धर्मलाई पनि विकृत बनाउन सक्ने शक्ति हुँदो रहेछ पैसामा। इमानलाई पनि बेइमान बनाउन सक्दो रहेछ पैसा। शक्तिको चरम दुरुपयोग गराउन सक्दो रहेछ पैसाले। यही तितो सत्य भोगिरहेका छौँ हामी। मुनको प्रभावले सिंहदरबार डगमगायो, सरकार नतमस्तक बन्यो, प्रभावशाली नेताहरू पिछलग्गु बने। आखिर के त्यस्तो शक्ति रहेछ त युनिफिकेसन चर्चको प्रतिनिधि एकनाथ ढकालसँग? के सबै पैसाकै पछि लागेका हुन् त? कस्तो छ युनिफिकेसन चर्चको नालीबेली?
गरिब र अशिक्षित जनताहरू त आर्थिक प्रलोभनमा परी धर्म परिवर्तन गराउनेको जालोमा परे। तर यस्तो गैर कानुनी कामको नियमन गर्ने निकाय पनि यस्ता व्यक्ति र संस्थाहरूको घेराबाट बाहिर निस्कन नसक्दा नेपाललाई इसाईकरण गराउने खेलोमा लागेकालाई सहज भएको छ। भर्खर मात्र सम्पन्न भएको एसिया प्यासिफिक समिट यसको बलियो उदाहरण हो। युनिभर्सल पिस फेडरेसनको नाममा आयोजना गरिएको उक्त समिटमा देखाउनका लागि जे जस्ता विषयमा छलफल भए पनि यसको पछाडिको उद्देश्य युनिफिकेसन चर्चकी प्रमुख हक्जा हान मुनलाई जिसस क्राइस्टकी छोरी र सच्चा माता हुन् भनेर स्वीकार्य गराउनु र युनिफिकेसन चर्चका संस्थापक सन म्याङ मुनले बनाएको बाइबलीय सिद्धान्तको प्रचार गर्नु थियो। यसको प्रमाणित त फेडरेसनका नेपाल अध्यक्ष एकनाथ ढकालले कोरियामा आयोजित सभामा प्रष्ट पारे।
Nepal and in Nepal even Mother declared the Sin Asia Pacific and Sin Nepal, Sin Himalaya in front of many head of the state and government. Mother also declared the only begotten daughter, nobody opposed, everybody accept. This give the legitimacy of true mother as the only begotten daughter by the Ken world in Asia Pacific and throughout the world. So congratulations, true mother.
Nepal सरकारका पूर्व मन्त्री समेत भइसकेका व्यक्ति नै यसरी खुलेआम धर्म प्रचारमा छन्। सबैभन्दा बलिया व्यक्ति त यिनै एकनाथ ढकाल हुन्, जसले यस्तो विवादित कार्यक्रम पनि नेपाल सरकारको समर्थनमा सम्पन्न गराउन सफल भए। 2064 सालको चुनावमा धार्मिक संस्थाकै आडमा नेपाल परिवार दलको स्थापना गरेर राजनीतिमा प्रवेश गरेका ढकाल दलको एकमात्र सभासद हुँदा पनि पटक पटक मन्त्री बने। अहिले दुई तिहाईको कम्युनिस्ट सरकारलाई पनि हातमा लिएर यति ठूलो कार्यक्रम सम्पन्न गर्ने ढकाललाई कहाँबाट जुट्यो आर्थिक स्रोत? सत्तारूढ दलकै नेताहरूले यस्तो विवादित र धार्मिक संस्थाले आयोजना गर्ने कार्यक्रममा सरकारको समर्थन हुनु हुँदैन भनेर चर्को विरोध गर्दा पनि प्रधानमन्त्रीले यसको प्रवाह नगरी ढकाललाई सरकारको प्रतिनिधि बनाएर विभिन्न देशमा निमन्त्रणा पठाउने कार्य भयो। धर्म प्रचारका लागि होइन भन्दै प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले जवाफ त दिए, तर के यो आम नेपालीले पत्याउने कुरो हो त? युनिफिकेसन चर्चका मातालाई नै ल्याएर आशीर्वाद लिने अनि धार्मिक होइन भनेर कसरी पत्याउनु नेपाली जनता? कार्यक्रमको तालिका यस्तोसम्म थियो कि देशका उच्च पदस्थ व्यक्ति र स्थानीय तहका प्रमुखका दम्पतिलाई युनिफिकेसन चर्चकी प्रमुख हक्जा हानको आशीर्वाद लिनका लागि कार्यक्रममा सहभागी हुन हवाई टिकट र खाना बस्नको व्यवस्था गर्नुका साथै ज्याकेट वितरण गर्ने। यसको चर्को विरोधपछि भने यो कार्यक्रम स्थगित गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई त एउटा एनजिओले गरेको कार्यक्रम यतिसम्म महत्त्वपूर्ण लाग्यो कि उहाँ बालुवाटार छाडेर होटेल सोल्टीमा नै 3 रात कटाउनुभयो। कार्यक्रमकै मुख्य व्यक्तिका रूपमा रहेकी हक्जा हान अथवा युनिफिकेसन चर्चकी प्रमुखले आफू जिसस क्राइस्टको छोरी हो भन्दै मन्तव्य राखिन् अनि आफूले गर्दा नै संसारमा सुख शान्ति आउने बताइन्। धर्मनिरपेक्ष राष्ट्र बनाउन मरिमेटेका नेता अहिले धर्म प्रचार गर्ने गतिविधिलाई समर्थन गर्दा के यो संविधान विपरीतको कार्य होइन? के नियम र कानुन सर्वसाधारण जनतालाई मात्र लाग्ने हो? नेपाल कम्युनिस्ट पार्टीका नेता माधव कुमार नेपालमा त झन् यो संस्थाको ठूलै प्रभाव छ, किनकि यसै संस्थाको आयोजनामा उनी धेरै देशको भ्रमण गरिसकेका छन्। धार्मिक स्वतन्त्रता भएको हाम्रो देशमा व्यक्तिलाई आफूले चाहेको धर्म मान्नलाई स्वतन्त्रता छ, तर सरकार नै कुनै धार्मिक संस्थालाई समर्थन गर्दै त्यसको कार्यक्रमको समर्थनमा उभिने स्वतन्त्रता भने पक्कै छैन। त्यसमा सबैभन्दा निन्दनीय विषय त यो छ कि आयोजक संस्था युनिभर्सल पिस फेडरेसन युनिफिकेसन चर्चद्वारा सञ्चालित संस्था हो अनि युनिफिकेसन चर्चले बाइबलीय सिद्धान्तभन्दा बाहिर गएर सन म्याङ मुनलाई र उनकी श्रीमती हक्जा हानलाई नै ईश्वर बनाएर भ्रमको खेती गरिरहेको छ। इसाई धर्मावलम्बीबाटै स्वीकार्य नभएका भ्रमको खेती गरिरहेका व्यक्तिलाई ल्याएर कार्यक्रम गर्नुले के यो नेपाल सरकारको विश्वसनीयतामाथिको प्रश्न होइन? युनिभर्सल पिस फेडरेसन र युनिफिकेसन चर्चका संस्थापक कस्ता व्यक्ति थिए मुन? युनिभर्सल पिस फेडरेसन र युनिफिकेसन चर्चका संस्थापक सन म्याङ मुन जनवरी 6 सन् 1920मा उत्तर कोरियामा जन्मिएका हुन्। उत्तर कोरियाको प्रेसबिटेरियन चर्चमा बाइबलको अध्ययन गरेका उनले बाइबलीय सिद्धान्त विरोधी पुस्तकहरू लेखेको र आफूलाई जिससको सन्तान भन्दै भ्रामक प्रचार गरेका कारण 1948मा चर्चबाट निकालिएका थिए र त्यस्तै गरी अमेरिकामा कर छलीको आरोपमा जेल सजाय पनि काटेका थिए। मुनले आफू 40 वर्ष हुँदा 17 वर्षकी हानसँग विवाह गरेका थिए। आफू मात्र जिससको एक्लो सन्तान भएको र आफूले संसारमा शान्ति र प्रेमको सन्देश फैलाउने भनी मानिसहरूलाई भ्रामक शिक्षा बाँड्ने गरेको बताइन्छ।
क्रिस्चियन हुने चाहिँ के कसरी भन्दा बाइबलीय मूल्य मान्यता र सिद्धान्तभित्र रहेर मात्रै क्रिस्चियन हुन सकिन्छ अनि चर्च स्थापना गर्न सकिन्छ। उहाँले चाहिँ सिधै के गर्नुभयो भन्दाखेरि बाइबलीय सिद्धान्तभन्दा बाहिरको विचारहरू र उहाँ आफैले एउटा चाहिँ मनगढन्ते खालको म आफू म मात्रै हो यो संसारमा चाहिँ येशूकोले चाहिँ मलाई चाहिँ यहाँ दूतको रूपमा पठाएको मै हो, यो म बाहेक अरू कोही पनि मान्छेले चाहिँ शान्ति पाउँदैन, मुक्ति पाउँदैन भन्ने खालको चाहिँ उहाँले जुन खालको बाइबलीय सिद्धान्तभन्दा बाहिरको अभिव्यक्ति दिनुभयो र त्यसपछि उहाँले पुस्तकहरू पनि लेख्नुभएछ धेरै। अहिले संसारभर रहेका चर्च ग्रुपहरू एउटा प्रोटेस्टेन्ट, अर्को क्याथोलिक चर्च समूहहरू छ जो बाइबलीय सिद्धान्तभित्र छ। त्यो समूहहरूले चाहिँ उहाँलाई अहिले स्वीकार्दैन। र
यस संस्थाले विश्वका ठूला ठूला देशमा पैसाको पहुँचमा उच्च पदस्थ व्यक्तिहरूलाई प्रभावमा पार्ने गरेको छ र यसबाट नेपाल पनि अछुतो हुन सकेन।
हिस्ट्री हेर्दाखेरि उहाँको जस्तो मुन परिवारकै उहाँको श्रीमानको भयो, छोराहरूको भयो, उहाँ आफैको हिस्ट्री हामीले हेर्दाखेरि अत्यन्तै धनाढ्य र उद्योगपतिको रूपमा चिन्न सकिन्छ। धेरैवटा अहिले पनि धेरै देशमा हतियार उत्पादनदेखि लिएर गएर गाडी उत्पादनदेखि लिएर गएर हरेक खालका चाहिँ उहाँहरू कम्पनी चाहिँ उहाँहरूको मातहतमा रहेको चाहिँ बुझिन्छ र आर्थिक रूपमा सम्पन्न देखिन्छ।
र जहाँसम्म छ मलाई लाग्छ यो म व्यक्तिगत रूपमा र उहाँको आर्थिक रूपमा टिप्पणी गर्न म चाहन्न, किन भन्दाखेरि उहाँले जुन नेपालमा जसरी सञ्जाल फैलाइयो, उदाहरणको रूपमा त्यसको समिटको जो संयोजक एकनाथ ढकालजी, उहाँको मैले इन्टरभ्यू पनि सुने। उहाँ आफै म क्रिस्चियन होइन बाबा, म जनै लगाउँछु, म पण्डितको छोरो, पुजारीको छोरो भनेर उहाँ अलाउन बिलाउन गरिरहनु भएको छ एकातिर। अर्कोतिर उहाँले जुन क्रियाकलाप गरिरहनु भएको छ, अहिले तपाईँले भने जस्तै जुम्मै क्रिस्चियन क्रियाकलापहरू उहाँ गरिरहनु भएको छ।
युनिफिकेसन मुभमेन्टका रूपमा नेपाल भित्रिएको यस संस्थाले धेरै नेपालीहरूलाई प्रभावमा पारेर पीडित बनाएको छ। गोर्खा जिल्लाबाट बसाई सरेर ललितपुरको लुबुमा बस्नुभएका कृष्ण प्रसाद पोखरेलले 2038 सालमा शिक्षित युवाहरूलाई विदेशमा अध्ययन गराउने, रोजगारी दिने भनी प्रलोभनमा पारेर युनिफिकेसन मुभमेन्ट सुरु गरेको बताउनुहुन्छ। आफ्ना दुईजना भाइलाई यस्तै प्रलोभनमा पारी मुभमेन्टमा सहभागी गराएर मुनको विचारमा तयार पारिएको बाइबल अध्ययनका लागि कोरिया पठाएको बताउनुहुन्छ। नेपाली युवाहरूलाई विदेश लगेर विभिन्न काममा लगाई उनीहरूबाट आएको आम्दानी सिधै मुनको बैंक खातामा जाने र पैसा नपठाए यातना दिने गरेको उहाँ बताउनुहुन्छ।
कमाएको पैसाहरू चाहिँ यो बीपी गोर्खालीले त 4-5 वर्ष, जुन मेरो साइलो भाइ अहिले बताएँ, बीपी गोर्खालीले त 4-5 वर्ष जति मेहनत गरे त्यो सबै पैसा एक जोर लुगा लाउने र एक छाक दुई छाक खानेभन्दा बाहेकको पैसा सबै फादर मुनको खातामा पठाइँदो रहेछ। र कान्छो भाइले कति पठायो त्यो चाहिँ मलाई यकिन थाहा भएन। र पछि फेरि यो धर्मको अब दाजु पनि मृत्यु भइसकेको, आफूले पनि बिहा गरेर वास्तवमा चाहिँ यो लुट्ने मात्रै काम रहेछ भन्ने जब थाहा भइसकेपछि उनी चाहिँ हिन्दू धर्ममा फर्किए र उनको श्रीमती जापानी चाहिँ अहिले नेपालमा छिन्।
दुई भाइ बीपी पोखरेल र परशुराम पोखरेललाई नै गुमाइसक्नुभएका कृष्ण प्रसादले आफ्नो वेदना पोख्दै बताउनुभयो, उहाँका दुवै भाइको विवाह पनि कोरियामा मुनको सामूहिक विवाह कार्यक्रममा भएको थियो। उनीहरू दुवैले मुनले रोजेका केटीसँग बाध्यतावश विवाह गर्नु परेको थियो।
त्यही युनिफिकेसन मुभमेन्टबाट कोरियामा विवाह भएको हो, तर विवाह दुईचोटि गर्ने चलन रहेछ। पहिलो विवाह उनको भयो, तर दोस्रो श्रीमान श्रीमतीको रूपमा बस्ने चाहिँ दोस्रो विवाहपछि रहेछ। यो दोस्रो विवाह गर्न नपाउँदा उनी अमेरिका जानु र फर्केर आउनु र बाटोमा मृत्यु हुनु त्यही समय पर्न गयो। र
कसरी विवाह गराइदो रहेछ त्यहाँ?
त्यहाँ मैले बुझेअनुसार त्यतिखेर 1200 जना कि 1500 जना भन्थ्यो भाइले। अनि एकपट्टि केटाको लाइन एकपट्टि केटीको लाइन देशसम्म छान्न पाउँदो रहेछन्। केटा र केटी कति पढेको, कुन कस्तो, कुन मनपर्छ कुन मन पर्दैन, न त केटीले छान्न पाउने न त केटाले छान्न पाउने, कुनैले छान्न नपाउने पहिलो विवाहमा। अनि दोस्रो विवाह त उसैसँग हुने भयो। अरू रोज्ने कुरै भएन, त्यो अब लाइनलाई भाइ लाइन छन्, अरू देशसम्म भनेको त्यति मिलाइदिन्छ, अरू बाँकी केही पनि नमिलाउने।
त्यो चाहिँ मिलाइदिने कसले रहेछ?
त्यो मलाई थाहा भए अनुसार त्यो फादर मुनकै हो सबै काम हो। अनि त्यो भाइको अब सानो मेरो भाइ जुन बीपी गोर्खालीको मृत्यु पश्चात मेरो कान्छो भाइ पनि त्यसैमा लाग्यो त्यो युनिफिकेसन मुभमेन्टमा।
कान्छो भाइ पनि।
अनि अब काठमाडौँ त्यतिखेरको चर्च, यस्तो चर्च त नभनौँ, त्यो युनिफिकेसन मुभमेन्टको अफिसहरू कहाँ कहाँ थियो त्यो अध्ययन गर्ने यताउता गर्ने गरेर गरेपछि ऊ पनि त्यसको विवाहको लागि उनीहरूले चाहिँ त्यो सबैको विवाह चाहिँ फादर मुनले गराउने रहेछ। अनि उनले पनि कोरियामा गएर विवाह गरे। अनि विवाह गरेपछि उनले चाहिँ जापान भनेर छानेका रहेछन्, देश छान्न पाउने भएकाले अनि जापानिज केटी परिन्।
यसरी धर्मको नाममा व्यापार गरिरहेका मुनको सन् 2012मा मृत्यु भएको थियो। अहिले उनको स्थानमा युनिफिकेसन चर्चकी प्रमुख उनकी श्रीमती हकजा हान छिन्। उनै हान नेपालमा भएको एसिया पेसिफिक समिटमा प्रमुख व्यक्तिका रूपमा थिइन्। अरू देशले प्रतिबन्ध गरेको कार्यक्रम नेपालमा गर्नु, त्यसमा नेपाल सरकारको पूर्ण समर्थन हुनु र त्यस्तो विवादित संस्थाले दिएको सम्मान प्रधानमन्त्रीले ग्रहण गर्नुले सरकारको नेतृत्व गरिरहेकाको नियतमाथि नै प्रश्न उठेको छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।